एकाइ 6 शैक्षिक प्रशासन। सङ्घीय संरचना अनुसार हाल शिक्षा विभाग तथा प्रविधि विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत कतिवटा केन्द्रीय निकायहरू रहेका छन्? 5वटा। नेपालको वर्तमान शैक्षिक प्रशासन गठन सङ्गठन संरचना कति प्रकारको छ? 4 प्रकारको। नेपाल सरकार विज्ञान तथा प्रविधि मन्त्रालय कार्यविभाजन नियमावली 2074 अनुसार मन्त्रालयका कार्यहरू कतिवटा छन्? 34वटा। शिक्षा तथा मानव स्रोत विकास केन्द्रको स्थापना कहिले भयो? 2075 जेठ 6 गते। शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा कतिवटा शिक्षा प्रदायक निकायहरू रहेका छन्? 3वटा। शिक्षा विभाग, शैक्षिक जनशक्ति विकास केन्द्र र अनौपचारिक शिक्षा केन्द्र। शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा कतिवटा महाशाखा छन्? 3वटा। शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा कतिवटा शाखाहरू रहेका छन्? 17वटा। शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा कतिवटा उपमहानिर्देशक रहेका छन्? 3जना। शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा कतिवटा महानिर्देशक रहेका छन्? 1जना। मानव संशोधन विकास महाशाखा अन्तर्गत आन्तरिक प्रशासन शाखामा कतिवटा प्रास राप प्रथम श्रेणीका कर्मचारी रहन्छन्? 8जना। शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा हाल कार्य विभाजन अनुसार कतिवटा कार्यहरू रहेका छन्? 34वटा। पाठ्यक्रम विकास केन्द्रमा हाल कतिवटा दरबन्दी रहेको छ? 55वटा। पाठ्यक्रम विकास केन्द्रका कार्य विवरण अनुसार कतिवटा कार्यहरू रहेका छन्? 8वटा। पाठ्यक्रम विकास केन्द्रमा कतिवटा शाखा छन्? 11वटा। पाठ्यक्रम विकास केन्द्रमा कतिवटा प्रास रापन प्रथम श्रेणीका दरबन्दी हुन्छन्? 2जना। पाठ्यक्रम विकास केन्द्रको महानिर्देशक कुन श्रेणीको हुन्छ? राप प्रथम श्रेणीको हुन्छ, राजपत्राङ्कित प्रथम श्रेणी। शिक्षक सेवा आयोगमा हाल कति दरबन्दी रहेको छ? 34। शिक्षक सेवा आयोगको गठन शिक्षा ऐनको कतिौँ संशोधन गरेको थियो? छैटौँ संशोधन 2055 माघ 10 गते। शिक्षक किताबखानाको काम कर्तव्य र अधिकार कतिवटा छन्? 10वटा। विद्यालय शिक्षक महाशाखामा कतिजना प्रास दरबन्दी रहेको छ? 6जना। शाखा अधिकृत 4जना रहेको छ। यसैगरी राष्ट्र सेवक किताबखाना विद्यालय शिक्षक महाशाखामा जम्मा कति दरबन्दी छ? 15जना। राष्ट्र सेवक किताबखाना अन्तर्गत विद्यालय शिक्षक महाशाखामा कतिजना उपमहानिर्देशक हुन्छन्? 1जना। सामाजिक विकास मन्त्रालयका अधिकारहरू सूचीहरू कतिवटा छन्? 16वटा। सामाजिक विकास मन्त्रालयमा कतिवटा महाशाखा छन्? 7वटा। सामाजिक विकास मन्त्रालयमा कतिवटा शाखा छन्? 18वटा। सामाजिक विकास मन्त्रालयमा कतिवटा प्रशासन तथा योजना महाशाखाहरूमा शाखा रहेका छन्? 4वटा। सामाजिक विकास मन्त्रालय अन्तर्गत उच्च शिक्षा महाशाखामा कतिवटा शाखाहरू रहेका छन्? 2वटा। उच्च शिक्षा शाखा र विशेष शिक्षा शाखा रहेका छन्।